पनि गाउँ बस्तीहरूमा अहिले पनि मुक्त कमैयाहरूका घरमा खानेपानीको व्यवस्था छैन भन्नुभयो। बडा दुःख लाग्दो कुरा सुन्न पाइयो। म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु आज यही मञ्चबाट कि तपाईँहरूका घरको अगाडि यदि तपाईँहरूलाई नल्का चाहिएको छ, ह्यान्डपाइप चाहिएको छ भने सरकारले त्यो निःशुल्क उपलब्ध गराउनेछ। यो म तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु। यसका लागि हामीले सही सदुपयोग होस् भन्ने मान्यतालाई हामीले आत्मसात गर्नै पर्दछ। सही मापदण्डमा टेकेर हामी अगाडि बढ्नै पर्दछ। यस्ता धेरै कार्यक्रमहरू स्वास्थ्यसँग जोडिएका, अन्यसँग जोडिएका धेरै कार्यक्रमहरू हामी तपाईँका पक्षमा, तपाईँको चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे रोजगारीका सन्दर्भका कुराहरू हुन्, ती सबै कुराहरूमा प्रदेश सरकार तपाईँहरूसँगै छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारणले मेरो निवेदन छ कि तपाईँहरूको पीडा मात्र होइन, तपाईँहरूको पीडा भनेको हाम्रो पनि पीडा हो, सरकारको पनि पीडा हो। त्यसकारणले यो पीडालाई हामी सबै मिलेर सामूहिक रूपमा यसको सम्बोधन गर्नुपर्छ, यसको समाधान खोज्नुपर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। ती चुनौती भनेका यसको पहिचान र यसको व्यवस्थापन थियो र यो पहिचान र व्यवस्थापनका सन्दर्भमा अहिले पनि हामी हाम्रा आवाजहरू विभिन्न ठाउँबाट उठाइ नै रहेका छौँ र यो अर्थमा हामीले अझ पनि केही गर्न बाँकी छ। त्यसकारणले हामीले सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारले पाएका अधिकार र जिम्मेवारीलाई वहन गर्दै तपाईँहरूका अब रहेका समस्याको समाधानका लागि हामी सबै एकजुट भएर अगाडि बढ्न जरुरी छ। त्यही सन्दर्भमा अघि भर्खरै वक्ताहरूले भनिसक्नुभयो कि यो प्रदेशमा पनि म मुख्यमन्त्री भइसकेपछि मुक्त कमैया हलिया कमलरीको पुनर्स्थापनाका लागि एउटा कार्यविधि तयार भयो 2080। त्यो कार्यविधिको कार्यान्वयनको बाटो हामीले निरन्तर विभिन्न प्रक्रिया मार्फत अगाडि बढाइराखेका छौँ र त्यो कार्यविधिलाई पूर्ण रूपले लागू गर्ने सन्दर्भमा, पूर्ण रूपले कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेश सरकार प्रतिबद्ध छ भन्ने पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो समुदायमा रहेको बडगर भलभेसा प्रथालाई कानुनी मान्यता दिनका लागि हामीले ऐन ड्राफ्ट गरेर, विधेयक ड्राफ्ट गरेर हामीले मन्त्री परिषदबाट पास गरेर सदनमा हामीले पुर्याएका छौँ र हामीलाई विश्वास छ यो ऐन सदनबाट पास हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले हामी चाहन्छौँ कि यो विशेष गरी यो क्षेत्रमा, विशेष गरी यो समुदायमा हिजो जसरी तपाईँहरूलाई विभेद गरिन्थ्यो विभिन्न नाममा, अब त्यो विभेद हुनु हुँदैन भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। यो सन्दर्भमा तपाईँ हामी सँगै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म फेरि पुनः तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसै सन्दर्भमा हामीले मुक्त कमैयालाई, हलियालाई, कमलरीलाई पुनर्स्थापित गर्नुका साथसाथै उनीहरूलाई आय आर्जनसँग, रोजगारीसँग जोड्ने सन्दर्भमा, शिक्षा र स्वास्थ्यमा निःशुल्क उपलब्ध गराउने सन्दर्भमा, छात्रवृत्ति दिने सन्दर्भमा पनि प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। यही सन्दर्भमा प्रदेश सरकारले छात्रवृत्तिबाट पनि धेरै कार्यक्रमहरू अगाडि लिएको छ, जो कुरा तपाईँहरू सम्बन्धित मन्त्रालयबाट जानकारी लिन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। त्यसकारणले आज अन्तिममा।